सदाका दिन जस्तै आज पनि म हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेट अर्थात् नेप्से समरी लिएर उपस्थित भएको छु। आज हामी यो भिडियोमा नेप्सेको आज दिनभरिको समग्रको अवस्था के कस्तो रह्यो भन्ने विषयमा जानकारी लिने गर्दछौँ र भोलि अथवा पर्सिका दिनमा नेप्सेको अबको स्थिति चाहिँ के कस्तो रहला भन्ने विषयमा पनि हामीले जानकारी लिने गर्दछौँ। र आज नेप्से सामान्यतया केही करेक्सन भएको छ र अब यो करेक्सन भएको बेलामा चाहिँ हामीले कस्ता कम्पनीहरूको सेयर किनबेच गर्ने, कस्ता कम्पनीहरूको सेयर किनबेच गर्दा हामीलाई चाहिँ रिस्क अलिकति कम हुन्छ भन्ने विषयमा पनि हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउनुहुनेछ। र सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर पनि दिन प्रतिदिन सर्किट लेभलमा नै रहेर कारोबार भइरहेको छ र अब त्यो कम्पनीको प्राइस चाहिँ कतिसम्म पुग्ला त? धेरैजनाले मलाई कमेन्ट गरेर सोधिरहनु भएको हुन्छ कि अब हामीले सिइडिबीको आइपिओ कहिले बेच्ने, कतिसम्मको मूल्यमा बेच्ने भनेर सोध्नु भएको हुन्छ। मैले त्यसको बारेमा भिडियो त पहिले नै गराइसकेको छु, धेरै कुरा मैले पहिले नै भनिसकेको छु र आज थप केही कुरा पनि मैले हजुरहरूलाई त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको समरीको बारेमा जानकारी लिनेछौँ, त्यसपछि हामी सिइडिबी र नेप्सेको बारेमा थप केही जानकारी दिने कोसिस गर्नेछु। र आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से 3.72 अङ्कले घटेर 3022.10 अङ्कमा आएको छ र आज नेप्सेमा केही करेक्सन देखिएको छ। निरन्तर बढिरहेको नेप्सेमा आज सानो झिनो अङ्कको चाहिँ करेक्सन भएको हो। यसलाई हामीले ठुलो करेक्सनको रूपमा चाहिँ मान्न सकिँदैन। र कारोबार रकम हेर्दा कारोबार रकम पनि आज 16 अर्ब 52 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र कारोबार रकम चाहिँ हिजो र अस्तिको तुलनामा कारोबार रकम केही घटेको हो, तर समग्रमा यो कारोबार रकम हाम्रो नेपालको सेयर बजारको लागि एकदमै ठुलो कारोबार हो। कुनै बेला 1 अर्बको कारोबार पनि नहुने बजारमा अहिले 16 अर्ब, 17 अर्ब, 20 अर्बसम्मको सेयर कारोबार भएको छ र यसलाई हामीले सकारात्मक रूपमा हेर्नुपर्दछ। र खास गरी हिजोको अस्तिको भन्दा किन आज कारोबार रकम घट्यो भन्ने विषयवस्तुमा कुराकानी गर्नुपर्दा खास गरी नेप्से अलिकति करेक्सनमा गएको बेलामा चाहिँ कारोबार रकम घट्नुलाई हामीले राम्रो पक्षको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र आज कुल 226वटा कम्पनीहरूको सेयर कारोबार भएको थियो र आज चाहिँ सेन्सिटिभ भने वृद्धि भएको छ। सेन्सिटिभ 0.04 प्रतिशतले वृद्धि भएर 550.26 बिन्दुमा चाहिँ सेन्सिटिभ पुगेको छ। र नेप्सेमा करेक्सन देखिँदा आज सिएचडिसी अर्थात् सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्यमा भने 9.88 प्रतिशतका दरले मूल्य वृद्धि भएको छ र 60 रुपियाँ बढेको छ र यसको मूल्य 667 रुपियाँ पुगेको छ। भने दोस्रोमा चाहिँ खानीखोला हाइड्रो पावर कम्पनी रहेको छ। यसको सेयर कारोबार रोक्का भएको थियो र रोक्का चाहिँ फुकुवा भएपछि लगातार 2 दिनसम्म चाहिँ यसको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेर 302 मूल्य पुगेको छ। आज 27 रुपियाँ बढेको, यसको मूल्य 9.82 प्रतिशतले आज वृद्धि भएको छ। भने तेस्रोमा युएनएचपिएल रहेको छ। युएनएचपिएलको मूल्य 404 रहेको छ। त्यसै गरी अर्को नम्बरमा ओरिएन्टल होटल रहेको छ, यसको 619 रुपियाँ पुगेको छ आज मूल्य। भने एचआइडिसिएल पनि यसको चाहिँ राइट सेयरको बुक क्लोज भइसकेपछि लगातार 2 दिन सर्किट लेभलमा नै रहेर कारोबार भयो र त्यसपछि आज चाहिँ यो 5.80 अङ्कले मात्रै वृद्धि भएको छ, सरी 5.80 प्रतिशतले र 24 अङ्कले वृद्धि भएको छ। त्यसै गरी एनटिसी, एचडिएल, जियुएफएल, पिआइसिएल, एनआइसिएल लगायतका कम्पनीहरू आज सर्वाधिक कमाउने कम्पनीका लगानीकर्ताहरू भनेको यी कम्पनीका नै रहेका छन्। र आज नेप्सेमा करेक्सन देखिँदा सिएचएल, एलइसी, वरुण, एसआइएफसी, एनएसडिएल, एसएपिडिबिएल, सिन्धु, एसएफसिएल, एनएफएस, सिएफसिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी घट्ने कम्पनीहरूमा चाहिँ यी कम्पनीहरू रहेका छन्। र समग्रमा हाइड्रो पावर कम्पनी र फाइनेन्स कम्पनीहरू चाहिँ आज अग्रस्थानमा देखिएका छन् भने डेभलपमेन्ट ब्याङ्क पनि आज राम्रोसँग घटेको छ। र खास गरी डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स हाइड्रो पावर निरन्तर बढिरहेका थिए र बिचमा चाहिँ केही करेक्सनहरू आउँदै वृद्धि हुँदै गरिरहेका छन् यी कम्पनीहरू। र आज चाहिँ सबैभन्दा बढी कारोबार रकमलाई हेर्नुपर्दा आज एनआरआइसीको कारोबार चाहिँ सर्वाधिक भएको छ, 76 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यसको मूल्य पनि आज बढेर 1930 रुपियाँ पुगेको छ।
त्यसैगरी दोस्रोमा HIDCL रहेको छ अनि HDL, AHPC, NHPC, LBBL, अपी, NBL, NICL, KSBBL लगायतका कम्पनीहरू आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र नेप्सेको कुरा गर्नुपर्दा आजको सानो करेक्सनले नेप्सेलाई थप बलियो र मजबुत गराएको छ र खास गरी नेप्सेमा भोलि पनि करेक्सन आउन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ, किनकि भर्खरै मात्र 51वटा कम्पनीहरूलाई छानबिनको सूचीमा राखेको छ र त्यसले गर्दा भोलि चाहिँ धेरै नयाँ लगानीकर्ताहरूले आत्तिएर हतारिएर बेच्ने स्थिति पनि आउन सक्दछ, जसले गर्दा नेप्से चाहिँ करेक्सनमा जान पनि सक्दछ। र हामीले पछिल्ला घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ धेरै कुरा त सेयर बजारले पचाएको छ, धेरै सेयर बजारलाई प्रभाव पार्ने जस्तोसुकै नकारात्मक समाचारलाई पनि पचाइरहेको छ र अब भोलिको मार्केटलाई पनि अब नपचाउला भन्न सकिँदैन। भोलिको मार्केटलाई पचाएर फेरि नेप्से चाहिँ फेरि हाई लेभलमा पुग्छ कि भन्ने सम्भावना पनि रहेको छ। र अब नेप्से घट्ने भन्दा बढ्ने सम्भावनाहरू अझै पनि धेरै रहेका छन् र नेप्से चाहिँ लकडाउन खुकुलो भयो भने पनि तत्कालै अन्यत्र कतै चाहिँ लगानी गर्ने वातावरण बन्दैन। 2-3 महिनाको लागि लकडाउन जतिसुकै खुकुलो नै भए पनि, पूर्ण रूपमा खुल्ला नै भए पनि 2-3 महिना चाहिँ अवस्था शान्त हुनको लागि टाइम लाग्ने गर्दछ र त्यति बेलासम्म चाहिँ नेप्सेलाई त्यति धेरै ठुलो चाहिँ प्रभाव पर्दैन। र खास गरी अहिले सेयर बजारमा यत्रो ठुलो कारोबार रकम आउनु भनेको पनि जस्तो कि सेयर बजार बाहेक अन्य कुनै पनि क्षेत्रहरू अहिले लगानी गर्नको लागि चाहिँ राम्रो वातावरण बनिरहेका छैनन्, सबै ठप्प रहेका छन्, बन्द रहेका छन् र त्यहाँ लगानी गर्ने पैसा जति सबै अहिले सेयर बजारमा नै आइरहेको छ। त्यसले गर्दा 15-16 अर्बको चाहिँ सेयर कारोबार भएको हो र कारोबार रकम चाहिँ अब लकडाउन पूर्ण रूपमा खुल्ला भयो भने यति ठुलो कारोबार रकम चाहिँ तत्कालै नआउला भन्ने चाहिँ मेरो बुझाइ हो। र CEDB hydro power development company सम्बन्धी धेरैजनाले प्रश्न गर्नुभएको हुन्छ। अब आज पनि सिइडिबीको लगभग जति बढ्न पर्ने हो त्यति बढिसक्यो र आजको बढाइले चाहिँ भोलि पनि बढ्छ कि भन्ने आश चाहिँ हामीले गर्नुपर्दछ र बढ्छ होला पनि। र हामी लगानीकर्ताहरूले चाहिँ सेयर दुईवटा हिसाबले चाहिँ सोच्नुपर्ने हुन्छ, आइपिओ होस् या सेकेन्डरी, लङ टर्मको लागि राख्ने कि सर्ट टर्म प्रफिटको लागि राख्ने भनेर। अब राम्रो राम्रो कम्पनीहरूको आइपिओ त हामीले लङ टर्मको लागि पनि राख्न सकिन्छ, किनकि जम्मा 100 रुपियाँमा किनेको सेयर हो, होल्ड हुने भनेको पनि हाम्रो त्यही 1000 रुपियाँ त हो, अरू सबै हाम्रो प्रफिट हो। र लङ टर्मको लागि राख्ने हो भने तपाईँहरूले आज यसको मूल्य यति पुग्यो, भोलि यति पुग्यो, पर्सि यतिले घट्यो भनेर त्यसको मूल्यसँग हामी सम्बन्धित हुनुपर्ने अवस्था रहँदैन। यदि सर्ट टर्म अर्थात् आइपिओ भए पनि तपाईँहरूले केही राम्रो मूल्य पाए बेच्छु भन्ने हिसाबले चाहिँ तपाईँले टार्गेट राख्नुभएको छ भने तपाईँहरूले मार्केट वाच गर्नुहोस्, मार्केट डेप्थ हेर्नुहोस् र त्यहाँको अवस्था बुझेर चाहिँ तपाईँहरूले चाहिँ किनबेच गर्न सक्नुहुन्छ आइपिओलाई पनि। र सिइडिबीको पनि तपाईँहरूले त्यही गर्नुहोस्, मार्केट वाच गर्नुहोस्, मार्केट हेरिरहनुहोस्, त्यहाँको मार्केट डेप्थ हेर्नुहोस्। मूल्य अब घट्छ भन्ने जस्तो लाग्यो भने के अरे हामीले बेच्न सकिन्छ र एक्ज्याक्टली यतिसम्म पुग्छ, यो दिन घट्छ, यतिले घट्छ भनेर त्यो कसैले पनि भन्न सक्दैन। एकदमै गाह्रो प्रश्न हो तपाईँहरूले गर्नुभएको। त्यसैले तपाईँहरूले बेच्ने मनसाय गराउनु भएको छ भने चाहिँ मार्केट चाहिँ तपाईँहरूले हेरिरहनु पर्यो, मार्केट डेप्थ हेर्नु पर्यो, कतिजना किन्ने मान्छे छन्, कतिजना बेच्ने मान्छे छन्, त्यो अपडेट भइरहनु पर्यो र अब घट्छ भन्ने लाग्यो भने तपाईँहरूले बेच्न पनि सक्नुहुन्छ। र आजको लागि यति नै थियो। आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।